नमस्ते, मेरो नाम अमुल्य तिवारी, कक्षा 3 र पढ्छु। 2082 साल असार 1 गते। अनि आज चाहिँ म तल्लो घर छु। मैना दिदीले बोलाएको थिएँ।
अनि आज असारको 1 गते भयो, आज के बार हो रे छोरा, थाहा छ?
आज आइतबार।
अनि आज आइतबारको दिन अनि तिमी स्कुल नगइकन यहाँ आएछ होइन, घरै बसेछ, आज किन नगएको स्कुल भनिदेऊ त?
झ्याउ लागेर।
के कस्तो के भएर झ्याउ लाग्यो?
जानु मन लागेन।
झ्याउ चाहिँ कहाँनिर उम्रे?
होइन, के भएर के?
दिमागमा।
दिमागमा उम्रे झ्याउ चाहिँ टाउका उम्रे चाहिँ झ्याउ भाइको ल।
सुन न, अनि तिमीलाई के होमवर्क नगरे भएर झ्याउ लाग्यो हो?
होइन, होमवर्क त छ, होमवर्क गरेर नि हो।
अँ।
छ नि, त्यो होमवर्कको छ नि, प्रोजेक्टहरू म्यामले भेटाइदिनु भएन, त्यही भएर।
अँ। अँ। ए, समस्या पर्यो?
त्यो भएर।
ए, अरू पनि के अरू पनि गरेको थिएन कि तिमीले?
अरू पनि गएको थियो।
अँ, अरू चाहिँ गरेको थियौ? अनि यो अलि तिमीलाई पढ्न गाह्रो हुन थाल्यो अचेल भरे?
होइन, ऊ त्यो धेरै धेरै होमवर्क हुन्छ, त्यही भएर।
धेरै होमवर्क हुन्छ? अनि म्यामसँग कुरा गरेको छैन, म सानै छु, मलाई अलिकति थोरै होमवर्क दिनुहोस् भनेर भनेको छ कि छैन?
त्यही अस्ति
1 10मा भए पो थोरै हुन्छ त।
इन्डियामा दुर्घटना भयो।
ए, थ्रीमा चाहिँ धेरै नै हुने रहेछ, पढ्नै पर्छ अरे।
ए 9-10मा चाहिँ थोरै हुँदो रहेछ।
9-10मा त 6 पिरियड हुन्छ।
ए
अब के गर्ने होला त?
अब घरमा बस्ने त्यति हो।
भनेको आजको दिन त घरै बस्ने, भोलि के गर्ने के?
भोलि चाहिँ स्कुल जाने, मामुले प्रिन्ट गरेर लिएर आइदिनुहुन्छ, अनि प्रिन्ट गरेर
अँ। अँ।
आन्टीलाई हेर,
फोटो टाँस्ने।
ए, फोटो टाँस्नेवाला छ। अनि आज मम्मीले ल्याइदिनु भएन भनेर स्कुल गएको भए हुन्थ्यो होला नि त।
होइन, त्यो भेट्दै भेटेन, त्यही भएर।
नभेटेको भएर त्यो नलगे पनि हुन्थ्यो होला नि, आज अर्को दिन ल्याइदिन्छु म म्याम भन्न मिल्थेन?
होइन, हामीले भन्नुभएको थियो कि कपीमा डायरीमा लेखेको थियो, ब्रिङ इन सन्डे भनेको थियो, त्यही भएर।
अँ। ब्रिङ इन मन्डे भनेर भने जस्तो लाग्यो म्याम भनेर भन्न मिलिहाल्थ्यो होला नि। हँ?
हुँदैन यस्तो।
यस्तो झुटो बोल्न चाहिँ भएन होइन भाइ।
झुटो बोल्नु हुँदैन? हो, झुटो बोल्न मन लाग्दैन तिमीलाई?
होइन, ऊ त्यो भन्यो भने म्यामले त्यत्तिकै अगाडि आएर कान समात्नु परिहाल्छ कि नाङ्गै कान समातेन भने नाङ्गै।
ओहो, पनिसमेन्ट पाइन्छ? दुःख पो रहेछ स्कुलमा त है। अब के गर्ने होला?
त्यही भएर घर बसे।
त्यही भएर घर बसेपछि त कान पनि समात्नु परेन।
अनि पढ्नु परेन, यता पढ्नु पर्यो।
ए, अब कहिले स्कुल नजाने है त हामी, त्यसो भए हुन्छ?
घरमा त घर भोलि स्कुल जाने, अनि फेरि म सन्डे कहिले स्कुल जाने।
अँ। सन्डे चाहिँ अब कहिले नजाने?
स्याटरडे पढ्दै बस्छु, सन्डे झ्याल आयो भन्दै मजाले सुत्दै बस्छु।
अँ। ए, त्यसो गरिदिने अब।
यस्तो पाराले त फेल भइहाल्छ नि।
अब यता कहिले हुन्छ त्यो दिनै जान्छु स्कुल।
अस्ति फेल भयो म्याथमा। कति आयो भन्दा म्याथमा?
भन्दैन। होइन, मेरो दुइटा मात्रै मिस्टेक भएको थियो। म्यामले छ नि 8 दिनु पर्थ्यो, ए 7 दिनु पर्थ्यो, सिधै 4 दियो होइन त्यत्तिकै।
ए ए, तिम्रो मिलेको पनि मिस्टेक भयो भनेर काटिदिनु भयो नम्बर?
मेरो दुइटा मात्रै मिस्टेक भएको थियो, तर 7 पो आउनु पर्थ्यो त। म्यामले त सिधै 6 माइनस गरिदिएछन्।
हो, गरिदिनु भएछ। अनि तिमीलाई हेला गरे होला कि के होला त म्यामले?
खै।
कुन म्यामले हो यस्तो गर्नुभयो?
वर्ड प्रब्लम छ नि, मैले छ नि गएर थिएँ, मलाई आउँदैन थियो, मैले गरेँ होइन, तर पनि म्यामले मार्क्स काटिदिन्थ्यो।
अँ। अँ। भनेको तिमीलाई आउँदैन थियो भने कसरी गर्यौ त तिमीले?
आउँथ्यो मलाई, तर
अँ।
नआएको र हजुरबालाई सोध्नु, हजुरबालाई आउँछ पढ्नु।
होइन के छ नि, सब्ट्र्याक्सनमा
अँ।
उ त्यो त्यसको बक्समा 18 आयो, अनि 8 माइनस 18 माइनस 8 गर्दा त 10 आउँछ नि त, अर्कोलाई बरो गर्न मिल्दैन, त्यही भएर 10 लेख्दा सिधै फेल, सिधै 2 नम्बरको काट्नु पो पर्छ।
हो। हो। अँ। कति दुःख। ओहो, समस्यै समस्या परेछ है।
अनि मल्टिप्लाई आउँदैन थियो, त्यसको 2 मार्क्स काट्यो, त्यसो भए त 10 माइनस 2 2 ठ्याक्क 6 पो आउनु पर्छ त्यहाँ।
अँ।
दुई कसरी आयो है?
2
10मा?
चार आयो।
4।
ए, चार आयो।
अँ।
तर
धेरै दुःख छ। अनि म्यामलाई सम्झाउनु पऱ्यो नि त यस्तो भएपछि त।
होइन, म्यामले कुन कुन मिस्टेक गरिदियो थाहा नै छैन फेरि।
म्यामलाई नै थाहा छैन?
म्यामले के गर्यो अनि अँध्यारोमा गरेहरूलाई फेरि चेक।
घरमा है।
ए ए त्यही त म्यामको समस्या।
उज्यालो गरेन चाहिँ म्यामले पढेर गरेको चाहिँ के अरे हच्चै गरिदिएछ म्यामले।
ल हेर ल हेर ल हेर, अँध्यारोमा त्यो आँखै नदेख्ने बेलामा होइन, कस्तो समस्या ल।
त्यो म्यामलाई भेट्न दिदीले लैजा, म तेरो म्यामसँग गफ गर्छु है।
जाने घन्टा घर छ होला, डेफोडिलको पढाइ हुन् बा छ भने त 6 घन्टे पढाइको 6 घन्टे कुरा गर्नुहुन्छ होला।
हो र?
छवटा प्रेड, आठवटा प्रेड, छवटा प्रेड हुन्छ, 6 दिन 6 घन्टासम्म गर्नुहुन्छ होला।
ए अब के गर्ने, अब के गर्ने? अब समस्याको समाधान गर्नु पऱ्यो ल भन त। अब त्यति थोरै नम्बर दिने के अरे रातिमा अँध्यारोमा कपी जाँच्ने म्यामले अनि त्यसरी थोरै नम्बर दिनु भएपछि अब म्यामलाई के गर्ने,
अब खै
के गर्ने?
कारबाही होइन।
म्याम अब एक्जाम युनिट टेस्टको छ नि रिजल्ट आएको बेला हेरौँ के के मिस्टेक भएको रहेछ।
ए अनि त्यसपछि म्यामलाई सम्झाउनु पऱ्यो भने के भन्ने त हजुरले?
क्वेसन पेपर फेरि
म्यामलाई सम्झ।
अँ
क्वेसन पेपरमा छ नि अर्कै दिनु भएछ, मैले त्यो प्रब्लम त सबै मिलाएको थियो कि त्यो त काटिँदैन, त्यो छ त्यो त्यसो भए त 8मा 6 मार्क्स त आउनै पर्छ, त्यत्तिकै 4 आयो।
अँ ए अँ त्यत्तिकै चार आयो है, 2 नम्बर घट्यो छोराको। ल
अनि मिसलाई भन्नु पऱ्यो नि त, यो मैले यसरी गरेको थिएँ, यति किन आएन भनेर देखाउनु सकेन।
क्वेसन पेपरबाट देखाउने हो त भने एउटा
एन्सर सिट आएकै छैन, म्यामले दिनुभएको छैन होइन?
एन्सर आएर चाहिँ उसले आफै हिसाब गरे अनि म्यामले मार्क्स भन्ने होला।
एन्सर सिट आएको थिएन, क्वेसन पेपर
ए
क्वेसन पेपर पो आइदिएछ।
ल नमस्कार। ल अब भाइ पढेन, ल अब यो गोरु जोत्न जान्छ स्कुल नगएपछि।
के गर्ने त अब पढ्न? अब अलिकति धेरै पढ्न मन लाग्ने बनाउनलाई के गर्ने होला छोरा भन त?
खै के गर्ने भन्ने अरू के
पढेपछि चाहिँ हुन्छ नि होइन? ए
अरू अप्सन छैन त्यो।
ए अप्सनै छैन है? ए जसरी पनि पढ्न चाहिँ पढ्नु पऱ्यो
पढ्ने बाहेक त अप्सनै नभए पो रहेछ। ल हेर, हाम्रो भाइलाई पनि थाहा रहेछ यो कुरा।
त्यो यार।
दाँत चाहिँ कहाँ गयो दाँत?
दाँत मुसाले अन्टीले निकाल्दै,
बुझ्यो ल।
अनि अन्टीले निकाल्दै, अन्टीले
आन्टीले राखी जस्तो छ त्यो दाँत फुकालेर दराजभित्र हो।
होइन, मैले मागिरहेको थिएँ कि अन्टी बनभिटा भनेर अहिलेसम्म किनिदिनु भएको थिएन।
भोलि पर्सि बुढो भएपछि चाहिन्छ भनेर राखिदियो,
ओहो साँच्ची त बर्नभिटा मेरो त ऋणै पो छ क्यारे, बाँकी नै छ। ए अब के गर्ने होला? अब बर्नभिटा किनेर खानै पर्ने हो।
बनभिटा भयो भने साथीहरूले
अब अर्को फेरि दाँत हलेर निकाल्ने बेला भइसक्यो, आन्टीले अझै देखाएन बर्नभिटा है।
मैले बिहान के गरेको थिएँ, एउटा दाँत हल्लाएको त हल्ला थियो, हल्ला त्यो लास्टमा चेक गराएको छ, हल्ला छैन फेरि।
अँ अँ ल
एकचोटि हल्ला त हल्ल्यो, अनि त्यसपछि हल्लेन।
हो ल, त्यसो भए तिम्रो हल्लेको जति सबै दाँतहरू पहिला खोलेर भ्याइसकेपछि अनि लास्टमा किनिदिने है त आन्टीले।
नत्र त अहिले त किराले खाइहाल्छ नि।
यो चाहिँ
अँ
यो सरस्वती आन्टीले निकाल्दै,
आन्टीले
ए
अनि
दाँत फुकालिसकेपछि मात्रै बनभिटा खाने, अहिले खानु हुँदैन बिचमा।
यो झर्ना गएपछि आएर जाने लाग्थ्यो, त्यति बेला यो चाहिँ निकाले यो मामुले, यो सरस्वती आन्टीले।
अँ अँ ए ए
यो चाहिँ बिहान निकाले, यो चाहिँ राति।
अनि अहिले सरस्वती आन्टी चाहिँ कहाँ गयो नि?
क्यानाडा क्यानाडा, हम तो क्यानाडा चलेंगे।
अब त्यसो भए स्कुल अब आइतबारबाट आइतबार आइतबार कहिल्यै नजाने होइन त हामी? मम्मीलाई के भन्न चाहन्छौ?
अब एक्जाममा आइ त एक्जामको बेला आइतबार आयो भन्ने जाने।
ए अँ मम्मीलाई के भन्ने अब ल भन त, यो भिडियोबाट भन मम्मीलाई। यो
मामुले हेर्नुहुन्छ नि, मामुले कमेन्ट हान्नुहुन्छ।
कमेन्ट हान्नुहुन्छ। नै नै मैले भन्नु खोजेको अब आइतबार आइतबार कहिल्यै स्कुल नजाने भएपछि यो कुरो त मम्मीलाई भन्नु पऱ्यो नि त।
ए अर्को आइतबार त भाटाले हानेर जेठालाई पिठ्यौमा बोकेर सुइसोलाई खेलाएर लैजान्छ मलाई।
अँ भन त। अँ मम्मीले चाहिँ यो भिडियो हेरिसकेपछि के भन्नुहुन्छ होला भन त?
घर गएपछि भिडियो हेरेपछि म घर जान्छु, ए चढी हाँस्नुहुन्छ।
अँ भिडियो हेरेपछि। अँ अँ ए हाँस्नु पो हुन्छ हो? मम्मीले हाँस्ने कुरा गरेको छ?
मैले हाँस्ने कुरा गरेको छु त मामु हाँस्नुहुन्न,
ए
के रोरो हुन्छ?
खोइ यो भिडियो म्यामले हेर्नुभयो भने चाहिँ के हुन्छ त?
खै मैले के थाहा।
कुटे हुन्छ भोलि।
थाहा छैन? म्यामले
कुटे खाने हो।
हेर्नुभयो भने चाहिँ के हुन्छ होला? लाज भयो, अब चाहिँ लाज भएछ।
अब स्टोरीमा हालिदिने हो भने चाहिँ ठिक हुन्छ।
त्यति हो, त्यति भए ठिक हुन्छ।
स्टोरीमा हाले चाहिँ हुन्छ।
प्रिन्सिपल सरले नि हेर्नुहुन्छ नि यो भिडियो त।
सन्डे भनेको सन्डेमा स्कुल गएको सुन्ने हुन्न।
के हुन्छ अब यस्तो भएपछि?
के न केही
तिमीले गल्ती बोलेको छ कि छैन?
छ।
छ? के कुरो गल्ती बोले भन त?
स्कुल नजाने।
त्यो भन्नु हुन्थेन है। अब सरी भन नि त त्यसो भए। अबदेखि म सधैँ स्कुल जान्छु भन।
सरी, अब स्कुल जान्छु म।
अब स्कुल जान्छु भन, यता फर्केर, यता फर्केर सरी सरी प्रिन्सिपल सर,
सरलाई भन्नु।
सरी, म स्कुल जान्छु अबदेखि।
ल अब
प्रिन्सिपल सरलाई नि भन्ने, अनि त्यसपछि म्यामलाई पनि भन्ने, अनि मम्मीलाई नि भन्ने।
अब कपडा लाएर आइज, कपडा लाएर आइज, म पुऱ्याइदिन्छु स्कुल।
कपाल कपडा अहिले जानै मिल्दैन, मिल्दैन।
कपडा किन किन नमिल्ने?
ऊ त्यहाँ 9:15सम्म मात्रै खोल्छ, त्यसपछि पुटिङ टिङ बन्द,
त्यसपछि गयो भने चाहिँ के हुन्छ?
जानै दिँदैन। अरू के हुन्छ र?
ए।
हरिदारी पढ्ने किताब ल्याएर कत्रो रहेछ।